तर हामीले 20%देखि 50%सम्म अहिले छुट गरेको छ बिरामीको लागि। अब हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो बिल्डिङमा चाहिँ हामीले दाँत बनाउँ, यसमा कस्तो हुन्छ भने यो दाँतमा चाहिँ अलिकति दाँत लाउने फ्याकल्टीमा दाँतहरूमा चाहिँ क्वालिटी हुन्छ। 4000देखि माथि 20-25 हजारसम्म छ हेर्नुहोस् दाँत लाउने होइन। अब भर्ने हुन्छ, भर्नेमा पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब फिलिङ गर्ने भन्ने हुन्छ, अब दाँत निकाल्ने एकखेप चाहिँ दाँत बनाउँदाखेरि 40-50 हजार 30 हजार भनौँ न, नर्मली पैसा लाग्यो भने चाहिँ ओहो दाँत चाहिँ यता गर्नुपर्ने रहेछ, यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ भन्ने मान्छेले बुझाएको छन् अहिले। हेर्नुहोस् दाँतको चाहिँ फेरि यो विदेशमा चाहिँ एकदम महँगो ट्रिटमेन्ट हो, नेपालमा चाहिँ 1% पनि होइन, विदेशको हेरेर 1% पनि होइन। विदेशबाट दाँत हाल्न दाँत भर्न आउनुहुन्छ होइन।
दर्शकवृन्द, हामी ओम चाबहिल डेन्टलमा आइपुगेका छौँ। यो चाबहिलको ब्रान्च हो, हामी कुराकानी गरिरहेको चाहिँ ब्रान्चको रूपमा चाहिँ कोटेश्वरमा पनि छ। दाँत सम्बन्धी सम्पूर्ण सेवा, उहाँहरूको अभियान चाहिँ समाजसेवा जस्तै पनि छ। गाउँ गाउँमा गएर उहाँले निःशुल्क रूपमा चाहिँ दाँत फेरिदिने, दाँत झिकिदिने सम्म पनि गर्नुहुन्छ। र अहिले जुन हाइट छ ओम चाबहिल डेन्टलको, त्यो हाइट एकदमै छोटो अवधिमा प्राप्त भएको हो। त्यसमा चाहिँ एज अ ओनर कृष्ण घिमिरे एकदमै लागिरहनु भएको छ। उहाँ स्थापना दिवसमा व्हिलचेयर बाँड्नेदेखि लिएर विभिन्न सामाजिक काममा सक्रिय पनि हुनुहुन्छ। कृष्णजी नमस्ते, स्वागत छ।
Thank you.
Okay, अब अहिले रिसेन्टली ओम चाबहिल डेन्टलमा के हुँदैछ? दाँत सम्बन्धी कुरा त होला नै होइन, भनेको कस्तो अफर चलिरहेछ अथवा कसरी सेवा प्रवाह गरिरहनु भएको छ?
अहिले हामीले चाहिँ यो ओम चाबहिल डेन्टल हस्पिटलबाट चाहिँ हामीले निःशुल्क स्वास्थ्य शिविरहरू हामीले काठमाडौँमा मात्रै नभएर निःशुल्क हामीले जुन रामेछाप, दोलखा, सिन्धुपाल्चोक, काभ्रे, हामीले अब यो 12 गतेबाट पनि हामी धादिङ जाँदैछौँ। 12 गते जान्छौँ, 13 गते र 14 गते 15 गते शिविर गर्छौँ। हामीले चाहिँ एउटा अभियान चलाएको छ, जोसँग पैसाको अभावले दाँत दुखेर नबसुन् भनेर हामीले निःशुल्क स्वास्थ्य शिविर गाउँ गाउँमा गएर हामीले एउटा चाहिँ सेवा गर्छौँ। र काठमाडौँमा पनि कोही पनि काठमाडौँमा पनि त्यस्तो पैसाको अभावले, गाउँमा कोही पैसाको अभावले त्यस्तो गाह्रो व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क पनि एउटा हामीले शिविर गरेको छ। जस्तै दाँत निकाल्ने, दाँत भर्ने, दाँत सफा गर्ने हामी गाउँ गाउँ गएर गर्छौँ। हाम्रो एउटा अभियानै छ, हामीले 77 जिल्लामा चाहिँ यो अभियान चलाउने भनेर हामीले सुरु गरेको छ सर।
ओके, अब अहिले ठ्याक्कै ओम चाबहिल डेन्टल गरिब दुखीको लागि अथवा कसैको पैसा छैन, थोरै पैसा छ भने पनि दाँतको उपचार गर्नुपर्ने छ भने पनि तपाईँहरूले गरिदिने के भनेको अवस्था हेरेर सुविधा दिने जुन काम गर्नुभएको छ, त्यसले पनि ओम चाबहिल डेन्टलको हाइट चाहिँ बढिरहेको जस्तो मलाई लाग्छ।
एकदम अवस्था हेरेर
अब अहिले ठ्याक्कै तपाईँकोमा आएर उपचार गर्नु पर्यो भने, एउटा सामान्य दाँतको समस्या लिएर आयो भने होइन, एउटा ठुलो दाँतको समस्या लिएर आयो भने चाहिँ कतिदेखि कतिसम्म अथवा कति महँगोसम्म अथवा कति सस्तोसम्म अथवा महँगो उपचार पद्धतिलाई पनि तपाईँहरूले डिस्काउन्ट गरेर कतिसम्म होइन, कति प्रतिशतसम्म डिस्काउन्ट गर्न सकिन्छ होला, कस्तो हुन्छ होला, कसरी गर्नुभएको छ अहिले?
सर। अब हामीले चाहिँ ओम चाबहिल डेन्टल हस्पिटल विगत 2 दशकदेखि हामीले ओम चाबहिल डेन्टल हस्पिटल चाहिँ हामीले एउटा चेकअप पनि निःशुल्क गरेको छ। हामीले जो एउटा आएर टिकट काट्दाखेरि 50 रुपियाँ तिर्नुपर्ने त्यो पनि निःशुल्क गरेको छ। र अहिले हामीले के गरेको छ भने मैले अगाडि पनि भने जोसँग पैसा छैन हामी निःशुल्क गर्छौँ, तर त्यसमा पनि एउटा क्राइटेरिया हुन्छ। जोसँग पैसा छैन मान्छे त अब दाँत भर्न आउँछन्, मेसँग पैसा छैन भनिदिन्छ। तर हामीले के गरेको छ भने गाउँबाट कोही गाउँबाट आउने, त्यो पनि स्थानीय सरकार छ, वडा कार्यालय छ, नगरपालिका छ होइन, त्यहाँबाट कुनै सङ्घ संस्थाले यो व्यक्तिले पैसा तिर्न सक्दैन, यसलाई चाहिँ उपचार गरिदिँदा राम्रो हुन्छ भनेर उहाँले तोकेर पठाउनु भयो भने हामी निःशुल्क गर्छौँ। र अब पैसा हुने पनि छुट गर्न आउनुहुन्छ, पैसा हुने पनि अब कस्तो हुन्छ भने अलिकति छुट गरिदिनु भन्नु आउनुहुन्छ, ट्रिटमेन्ट गर्नुहुन्छ, छुट गरिदिउँ भन्नुहुन्छ। मैले चाहिँ यहाँ पनि 20देखि 50% छुट गर्ने एउटा अभियान चलाएको छु। कस्तो हुन्छ भने अब बिरामीलाई त सकेसम्म पैसा छुट गरिदियो होस् भन्ने हुन्छ, तर हामीले 20%देखि 50%सम्म अहिले छुट गरेको छ बिरामीको लागि। अब हाम्रो कस्तो छ भन्दाखेरि हाम्रो बिल्डिङमा चाहिँ हामीले दाँत बनाउँ, यसमा कस्तो हुन्छ भने यो दाँतमा चाहिँ अलिकति दाँत लाउने फ्याकल्टीमा दाँतहरूमा चाहिँ क्वालिटी हुन्छ। 4000देखि माथि 20-25 हजारसम्म छ हेर्नुहोस् दाँत लाउने होइन। अब भर्ने हुन्छ, भर्नेमा पनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि अब फिलिङ गर्ने भन्ने हुन्छ, अब दाँत निकाल्ने, सिम्पल दाँत निकाल्ने होइन, सर्जिकल एक्सट्र्याक्सन गर्ने भन्छ होइन। त्यो हिसाबले चाहिँ हाम्रोमा कस्तो छ भन्दाखेरि अब थोरैबाट हामीले 50 रुपियाँदेखि अब दाँत निकाल्न चाहिँ हेर्नुहोस् बच्चाहरूको 100-150 त धेरै पर्दैन। र अरू चाहिँ अब कस्तो हुन्छ भने भर्दाखेरि डक्टरले इन्डोडोन्टिस्ट, हामीसँग फेरि फ्याकल्टी एउटा कस्तो हुन्छ भने हामीसँग डक्टरहरू चाहिँ स्पेसल डक्टर हुनुहुन्छ हामीसँग, जो चाहिँ जो नेपालमा इन्डोडोन्टिस्ट भन्छ भर्ने डक्टर हुनुहुन्छ। त्यसै गरी हामीसँग दाँत निकाल्ने हामीसँग म्याक्सिलो फेसियल सर्जन हुनुहुन्छ, तार बाँध्ने अर्थोडेन्टिस्ट हुनुहुन्छ। हामीसँग स्पेसली यो दाँतको पनि कस्तो बुझ्नु पऱ्यो भने एउटै डक्टरले गर्न पाउँदैन, सबै फ्याकल्टी हुन्छ यस दाँतमा पनि। र हामीले चाहिँ अहिले हामीसँग एमडिएसै हुनुहुन्छ 8-9 जना, बिडिएस हुन्छ 7-8 जना। हामीले जस्तै गिजाको कोही चाहिँ बिरामी चाहिँ मेरो गिजाबाट रगत आउँछ, ब्लड आउँछ भन्नुहुन्छ भने हामी गिजाको डक्टरलाई दिन्छौँ। हामी स्पेसली अब कोही दाँत निकाल्न आउनुहुन्छ, दाँत निकाल्न आउँदाखेरि चाहिँ हामी म्याक्सिलो फेसियल सर्जन स्पेसली डाक्टर चाहिँ हामीसँग डाक्टर मिन बुढाथोकी हुनुहुन्छ। अब कोही चाहिँ दाँत बाङ्गो टिँडो मिलाउनु पर्छ, कोही चाहिँ दाँतहरू चाहिँ बाङ्गो टिँडो छ मिलाउन आउनुहुन्छ, उहाँ चाहिँ हाम्रो अर्थोडेन्टिस्ट डाक्टर निशा खड्का हुनुहुन्छ। हामीसँग सबै एमडिएसले गर्ने हो होइन। अब कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ हामीले चाहिँ पैसा नआउनेलाई फ्री गर्छौँ, पैसा हुनेलाई पनि कोही डिस्काउन्ट माग्नेलाई 20 देखि 50% छुट गर्छौँ दाँतकोमा चाहिँ अहिले।
ओके, अब मानिसहरू अलिकति पहिलाभन्दा सचेत छन् कि दाँत सफा हुनुपर्छ, स्वस्थ हुनुपर्छ भन्ने किसिमबाट नियमित फलोअप गर्ने होइन, बेला बेलामा सफा गर्ने अथवा दाँतको हेरचाहमा केही वर्ष अगाडिभन्दा यो विगतका वर्षहरू जुन हामी व्यतीत गर्दै आयौँ उहाँहरूको चेतनामा अलिक डेभलप भए जस्तो, अलिकति दाँत स्वास्थ्यमा ध्यान दिए जस्तो त्यस्तो पाइन्छ, कस्तो पाउनुहुन्छ?
सर यस्तो छ, अब हामीले अनि यस्तो छ अहिले नर्मली मैले हेर्दाखेरि, म डाक्टर त होइन, मैले यहाँ सरसर्ती आफ्नो सञ्चालकको हिसाबले हेर्दाखेरि यहाँको डाटा हेर्दाखेरि लगभग 20% चाहिँ त्यस्तो मान्छे हुन्छन् जो दाँतको हेरचाह नगर्ने, अलि वास्ता नगर्ने। मतलब 80% त मान्छे दाँतको हेरचाह गर्छन्, किनभने पैसा यो कस्तो हुन्छ भने दाँत हेरचाह नगर्ने, एक खेप चाहिँ दाँत बनाउँदाखेरि 40-50 हजार 30 हजार भनौँ न नर्मली पैसा लाग्यो भने चाहिँ ओहो दाँत चाहिँ हेरचाह गर्नुपर्ने रहेछ, यो चाहिँ एकदम महत्त्वपूर्ण रहेछ भन्ने मान्छेले बुझाएको छन् अहिले। हेर्नुहोस् दाँतको चाहिँ फेरि यो विदेशमा चाहिँ एकदम महँगो ट्रिटमेन्ट हो, नेपालमा चाहिँ 1% पनि होइन, विदेशको हेरेर 1% पनि होइन। विदेशबाट दाँत हाल्न दाँत भर्न आउनुहुन्छ होइन। नर्मली अहिले 20% चाहिँ नर्मली मान्छेहरूले चाहिँ बुझेको छैनन्, नभए मान्छेहरूले चाहिँ एकदम बुझेको छ, दाँत सम्बन्धीको चाहिँ बुझेरै आउनुहुन्छ दाँत चाहिँ होइन। अब तपाईँको त्यही भनौँ न गाउँतिर जाँदाखेरि दाँत निकाल्नुपर्छ भन्छन् होइन, दुखेपछि यहाँ चाहिँ दाँत भरेर बच्छ कि दाँत भनेर आउनुहुन्छ, त्यो पनि एकदम राम्रो हो होइन।
ओके, अब तपाईँहरू त्यही त गाउँतिर गइरहनुहुन्छ नि त होइन?
अब गाउँतिर तपाईँको चाहिँ
अब तपाईँले भन्नुभयो 12 गतेपछि फेरि धादिङतिर निस्कँदै हुनुहुन्छ, त्यो निःशुल्क क्याम्प पनि हो तपाईँहरूको होइन, जहाँ जानुहुन्छ त्यसरी निःशुल्क पनि काम गर्नुहुन्छ भनेपछि गाउँघरतिरको समस्या बढी जसो कि किराले खाने मात्रै हो कि अरू चिजहरू पनि भेटिन्छ?
हो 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 निःशुल्क क्याम्प हो। अनि गाउँतिर चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँमा चाहिँ हामीले धेरै चाहिँ दाँत निकाल्ने, जो किराले खाएर दाँत टुक्राहरू बस्ने होइन, त्यो चाहिँ दाँतहरू निकाल्ने, दाँत सफा गर्ने। अब भर्न चाहिँ हामीले सिम्पल मात्रै भर्छौँ, त्यहाँ जरेबाट भर्नुपर्ने जो आरसिटी भन्दो रहेछ होइन, आरसिटी गर्न चाहिँ हामी त्यहाँ सम्भव छैन। हामीले नर्मल फिलिङ गर्छौँ, डाक्टर साहबहरूले गर्नुहुन्छ। त्यसै गरी हामी स्केलिङ हुन्छ, हाइजेन्सीले गर्नुहुन्छ, त्यसै गरी निकाल्नुहुन्छ डक्टरहरूले होइन। नर्मली चाहिँ धेरै निकाल्ने सफा गर्ने भेटिएको छ होइन। अब कसै कसैलाई चाहिँ त्यस्तो फोकाभित्र फोकाहरू भएको छ होइन, अब इत्यादि फोका हुँदा पनि डक्टरले त्यहाँ चाहिँ ठ्याक्कै भन्न सक्दैन, त्यसलाई चाहिँ बायोप्सी गरेर मासु चेक गर्नुपर्छ होइन। डाक्टर साहबहरूले रिफर गर्नुहुन्छ काठमाडौँ वा कुनै नजिकको हस्पिटल जानु भन्नुहुन्छ। धेरै जस्तो चाहिँ दाँत निकाल्ने भेटिन्छ हामीले।
आम अडियन्सलाई तपाईँको सुझाव के हुन्छ दाँतसँग केन्द्रित रहेर?
अब यस्तो छ, हामीले चाहिँ मैले चाहिँ ओम चाबेल डेन्टल हस्पिटलले मैले अगाडि पनि भनेको छु, मैले 77 जिल्लामा एउटा चाहिँ निःशुल्क स्वास्थ्य शिविर चलाउने भनेर हिँडेको छु। त्यसै गरी हामीले अहिले पनि हामीले कसैले पनि त्यस्तो शिविर सङ्घ संस्था, कसैले पनि सङ्घ संस्था, स्कुल, पार्टी पौवा, सहकारी त्यस्तो छ भने हामीलाई तपाईँहरूले बोलाउन सक्नुहुन्छ ओम चाबेल डेन्टल हस्पिटलमा। हामी त्यहाँ गएर निःशुल्क, हामीले कुनै पनि रकम नलिकन, हामीले निःशुल्क भनेपछि कुनै पनि रकम दाँत निकालेको, सफा गरेको, हामी नर्मली भरेको, त्यहाँ जाने तपाईँको ट्राभल खर्च। अब हामीलाई त गाउँमा त भात त खुवाउनु परिहाल्छ हेर्नुहोस्, जाँदाखेरि जाने र बस्ने चाहिँ मैले भनिहाल्छु, जाने बस्ने र खाने चाहिँ हामीलाई गरिदिनुपर्छ, अरू कुनै पनि पैसा लिनु हामी लिँदैनौँ। र हामीलाई त्यस्तो छ भने तपाईँहरूले ओम चाबेल डेन्टल हस्पिटलमा आएर वा फोन गरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र हामीले र अर्को पनि म भन्छु, त्यस्तो छ र तपाईँहरू कोही पनि पैसाको कारणले नबसिदिनुहोस्। कोही पनि दाँत दुखेको छ, मसँग पैसा छैन भन्नुहुन्छ भने ओम चाबेल डेन्टल हस्पिटल चाबेलमा र कोटेश्वरमा आउनुहोस्, म निःशुल्क गरिदिन्छु हजुर।
हस्, धन्यवाद।
Thank you.